पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै उनीहरूले नेपाल जस्तो मुलुकमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अत्यावश्यक रहेको बताएका हुन्। बैठकमा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले वर्तमान निर्वाचन प्रणाली लोकतन्त्रको सुदृढीकरणका लागि चुनौती बन्दै गएको बताए।
समानुपातिकमा एउटा निर्वाचन क्षेत्र बनाउनु हुँदैन। यो देशलाई एउटा बनाइयो, यसलाई त ल्याइयो किनभने समावेश गर्नको लागि जबरजस्ती ल्याइएको हो। अब यसलाई के यसलाई हटाउनु पर्यो, त्यही फर्स्ट पास्ट the post अर्थात् बहुमतीय अथवा जे हामीले भन्ने नाम गरिरहेको छौँ विधान ऐनमा संविधानमा, त्यही अनुसारको निर्वाचन प्रणाली मात्रै प्रयोग गरौँ।
पूर्व प्रमुख निर्वाचन आयुक्त केशवराज भण्डारीले प्रवासमा रहेका नेपाली नागरिकले समेत निर्वाचनमा सहभागी हुन पाउने व्यवस्था गर्न जरुरी रहेको बताए।
60 लाख जनताहरू, नेपाली जनताहरू कामको सिलसिलामा गए, उनीहरू देश छोडेर गए त होइन नि, नागरिकता छोडेर गए त होइन नि। उनीहरूले हामी जति नेपालमा बसिरहेका छौँ, हाम्रो जति अधिकारहरू हामीले चाहिँ सम्झिरहेका छौँ र त्यो गर्नु पनि पर्छ र गरिरहेका छौँ भनेदेखि उनीहरू त हामीले पठाएर गएको मात्रै होइन कि उनीहरू आफ्नो इच्छाले गएको मात्रै होइन, उनीहरू चाहिँ बाध्यतात्मक रूपमा चाहिँ उनीहरू गएका छन् भनेदेखि उनीहरूलाई भोटिङ राइट चाहिँ उनीहरूको नाम सङ्कलन गर्ने।
पूर्व सचिव गोपीनाथ मैनालीले वर्तमान निर्वाचन प्रणाली निकै अस्वस्थ रहेको बताए। निर्वाचन प्रचार पैसामुखी र प्रविधिमुखी हुँदै गएको उनको भनाइ छ।
विशेष गरी चाहिँ यो प्रचार प्रसार चाहिँ अहिले पैसामुखी प्रविधिमुखी भएर गयो हजुर। त्यसमाथि त्यसले गर्दाखेरि चाहिँ महिलाहरू, दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको प्रतिनिधित्व अब उहाँहरू क्यान्डिडेट त्यति बन्न सक्नुहुन्न।
नेपालको निर्वाचन बढीभन्दा बढी खर्चिलो भइरहेको उल्लेख गर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान आवश्यक रहेको सरोकारवालाको भनाइ छ। समितिले नेपालको विद्यमान निर्वाचन प्रणाली र यसका विकल्पहरूबारे विज्ञसँग छलफल गरेको हो।